नमस्कार, म डाक्टर प्रताप सागर तिवारी, हेप्टोलोजिस्ट अर्थात् कलेजो वा लिभर रोग विशेषज्ञ। क्रोनिक लिभर डिजिज जुन कलेजोसँग सम्बन्धित हुने दीर्घकालीन रोग जसको मृत्यु हुने सङ्ख्या धेरै छ विश्वमा। एक दिनमा 3500 बिरामीको क्रोनिक लिभर डिजिजसँग सम्बन्धित रोगले मात्रै मृत्यु हुन्छ। अब रह्यो कुरा क्रोनिक लिभर डिजिज भनेको के हो र यसमा गर्ने चाहिँ के हो जनमानसले? साधारणतया बुझ्नको लागि जब कलेजोमा कडापन आउँदै गर्छ, कुनै पनि कारणले होस्, चाहे त्यो अल्कोहलले होस्, चाहे त्यो फ्याटले होस्, चाहे क्रोनिक भाइरल इन्फेक्सन हेपाटाइटिस बी सीले गर्दा होस्, जब कलेजोमा कडापन आउँदै गर्छ, यो कडापन आउँदै गएको अवस्थालाई हामी फाइब्रोसिस र सिरोसिस भन्छौँ। लिभर बिग्रेको भनेको यही हो एउटा। अब रह्यो फाइनल कुरा, मेरो कलेजोमा कडापन कति आइरहेको छ त, मेरो कलेजो कति कडा हुँदै गएको छ, बिग्रिँदै कति गएको छ थाहा पाउनको लागि नम्बर 1 एउटा इन्भेसिभ तरिका भयो लिभर बायोप्सी, जुन आवश्यक परेको खण्डमा हामी गर्छौँ नै। तर अब आजको युगमा नन इन्भेसिभ टेस्टहरू जुन घोच्न नपरोस्, छेड्न नपरोस्, कुनै रिस्क नलिकन गर्नु परोस्, त्यो गर्ने चाहिँ वर्ल्डको सबैभन्दा बेस्ट टेस्ट भनेको चाहिँ फाइब्रो स्क्यान हो। फाइब्रो स्क्यान मसिनबाट आफ्नो लिभरमा कडापन कति आएको छ, फाइब्रोसिस कति भएको छ, सिरोसिस भएको छ कि छैन, छ वा छैन, छ भने कुन अवस्था कुन स्टेजको छ, यो सबै थाहा पाउन सकिन्छ। यसका फाइदाहरू अघि भने जस्तै यो त नन इन्भेजिभ भयो, यसलाई छेड्नु पर्दैन, भिडियो एक्सरे गरेको जस्तो हो। यसको साइड इफेक्ट केही पनि हुँदैन, जति पटक पनि दोहोऱ्याउन सकिन्छ। पेन रहित, पेनलेस, दुख्ने कुरै भएन, मैले अघि भनिहालेँ भिडियो एक्सरे जस्तै हो। र यो उपचार गर्ने अगावै, उपचार भइरहेको बेलामा वा उपचार पश्चात कलेजो बिग्रेको छ छैन वा बिग्रेको छ भने पनि सुधार कति आयो आएन भन्ने यी विभिन्न यसका फाइदाहरू हुन्। जुन यो फाइब्रो स्क्यान हाम्रो नोबेल मेडिकल कलेजमै उपलब्ध छ यो सेवा, र सम्बन्धित कलेजो रोगीहरू, दीर्घकालीन कलेजो रोगीहरू, क्रोनिक लिभर डिजिजका पेसेन्टहरूले यो फाइब्रो स्क्यान गरेर आफ्नो रोगको बारेमा अरू जानकारी लिन सकिन्छ र आफ्नो कन्सल्टिङ फिजिसियनसँग परामर्श लिनुहोला। धन्यवाद।